मलाई पिट्ने रे आएर एक लापा हानेर उता उडाइदिन्छु अनि आउनु।
बिसन्चो बिसन्चै छ, चक्कर लागिरह। त्यो प्रेसर लो हुने क्या मेरो चाहिँ आजकल खोइ। अनि त्यत्रो पैसा खर्च हुँदैन, ज्यान जाँदैन, त्यो चाहिँ म भन्न चाहन्छु है। यो आएर मेरो छोरीले सफा गरे कालुको भुत्ला सब लाग्छ बाबा का झन् अरू लुगामा छोडिदेऊ।
Yes.
You like it?
Yes.
यस्तो यो प्लास्टिकको बोतलमा पानी तेलहरू चाहिँ नखानु नै भन्दो रहेछ कता कता। एकदम टाउको दुखेछ क्या गाइज आज। तपाईँहरूलाई पनि टाउको साउको दुख्छ भने यस्तो गर्नु होला।
मासु पुरा गरेर हुन्छ त भाइ, खानाको लोभी मान्ती त तेरो दिदीले मिठो मिठो जहाँ पाउँछ त्यहीँ त्यहीँ जान्छस् रे त त।
नमस्ते। हेर त, सबै कालुको कपाल टाँसिएछ माइसामा। त्यो रुममा भ्याक्युम गरेन बिहान।
गरेको बिहान खालि सुतेकी रहेछ फेरि मेरो बेडमा।
त्यही भएर त्यो साङ्लोले बाँधेर गरिदेऊ भनेको।
साङ्लो बाँध्ने घाँटीको।
त्यहाँ हेर, मेरो छोरीले सफा गरे कालुको भुत्ला सब लाग्छ बाबा का झन् अरू लुगामा छोडिदेऊ।
कति ज्ञानी छिन्।
बेड बेडमा गएर बस्छ यो कालु, कपाल झर्ने सिजन भएर वाक्क बनाइसकेँ म। नमस्ते guys and welcome back to Megha KC Official YouTube channel. आउनुहोस्, आज कसरी पकाउने त लोकल कुखुराको मासु भनेर सिकाउँदैछु।
पानी पट्टी।
त्यो बन्द गर। ल गाइज, लोकल कुखुरा आएको छ बिहान बिहानै होइन, लोकल भाले आएको छ, आज स्याटरडे हो। यसो हेर्न सक्नुहुन्छ है लोकल भालेको मासु। Wow, so nice, so yummy guys. अब म चाहिँ तपाईँहरूलाई आज फुल्ली मेरो कुकिङ तरिका देखाउँछु है त, लोकल कुखुरा कसरी पाक्छ भनेर। आलु जस्तो, यत्रो पोट्याटो जस्तो क्यामेराम्यानहरू।
अनि मेरो आलु फेभरेट।
यता छ नि मम्मी मम्मी मम्मी, यता कसरी रेसिपी पक्नै सिँगान पुग्दै छोरीको।
लोकल कुखुरो भालेको मासु माइसा ऊ देख्न आइसक्यो। यहाँ माइसालाई भिडियोमा।
5 दिन ज्वरो आयो, अब 5 दिन ऊ सिँगान बग्ने होला।
रुगा लाग्ने।
स्कुल त जानै परेन, स्कुल पठाउनु मम्मीको मनले मान्दैन।
आमा खुसी भएको।
स्कुलको नाम लिएर नि खुसी भयो त आज त माइसा।
हिजो त स्कुलबाट फर्किनु मान्ने थिएनन् नि।
त्यहाँ हामी पनि बस्या भएर नाटक होला नि छोरीको।
त्यो नि हुन सक्छ।
ल यम्मी यम्मी भाले पकाउनु पर्छ आज, लोकल भाले हो यो चाहिँ है। छोरीको रुगा पनि चट्टै निको पार्नुपर्छ यो भालेले। म तेल ए अनि मेरो यो तेलको बोतल चेन्ज गर्नु भन्नुभएको थियो सबैले है। मेरो तेलको बोतल छ है, अनि माथिबाट चुइने भयो क्या यस्तरी हाल्दा। अनि यो पनि ठिकै छ, त्यस्तो केही छैन। र म चाहिँ अर्को कुरा के भन्न चाहन्छु भने यस्तो यो प्लास्टिकको बोतलमा पानी तेलहरू चाहिँ नखानु नै भन्दो रहेछ कता कता न्युजहरूतिर, कता कता एक्सपर्टहरूको सुनेको चाहिँ। तर म यो छिटै चेन्ज गर्नेवाला चाहिँ छु, किनभने यो फ्यान्टाहरूको बोतलमा एकताका पानी पनि नखानु, क्यान्सर समथिङ के के भनेर आइरहेको थियो है। म चाहिँ विश्वास गर्छु, म के कुरामा विश्वास गर्छु भने हामीले चाहिँ सस्तो छ भन्दैमा के अरे त्यो खाद्यान्नहरू पनि नविचार गरी ए सस्तो पाइयो भनेर खाइहाल्छौँ क्या। जस्तै तेलहरू यिनीहरू खानेकुरामा नि सोच्नुपर्छ। अनि बिरामी भएपछि एक्कासी हामीलाई के हुन्छ थाहा छ, करोडौँ खर्च हुन्छ हस्पिटलमा। बरु त्योभन्दा अगाडि नै बी केयरफुल भयो भने त अलि लाइक बी केयरफुल भयो भने त अनि त्यत्रो पैसा खर्च हुँदैन, ज्यान जाँदैन, त्यो चाहिँ म भन्न चाहन्छु है यो कुराहरूमा। त्यही भएर मैले पानी खाने बोतलहरू पनि हेर्नुहुन्छ भने अलिकति राम्रै क्वालिटीको युज गरौँ भनेर राम्रै क्वालिटीको ल्याएको हुन्छु कि। त्यो अब पछि करोडौँ खर्च, अझ मान्छे हुँदैन, त्योभन्दा त बरु बेलैमा 1-2 रुपियाँ खर्च। मैले चाहिँ तपाईँलाई इन्फर्मेसनको लागि भने हो, नराम्रो चाहिँ नलिनु होला। के बाबा?
लेसको
फेरि सिँगान आइसक्यो के?
के?
खोल्साको लसुन थियो त।
ऊ अब।
तेल खुर्रिसकेको छ।
तेल तातिसक्यो साथीहरू है। तेल तातेपछि अनि जिरा, एकदमै मिठो टेस्ट लाग्छ मलाई चाहिँ जिरा।
ला, एकैचोटि कालो भयो भाइ।
जिरापछि एकैचोटि लसुन है, पुऱ्याउने के, तेल तातिसकेपछि पुऱ्याउने कुरा है। अनि त्यसपछि लसुन रातो भइसक्यो, बास्ना आइसक्यो नाकमा मेरो। अनि त्यसपछि मासु।
बिस्तारै बिस्तारै।
मस्त चलाउने। त्यसपछि छोरी बिरामी छ के, के देखाउनु, के गर्नु भन्नु त, गन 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 गन। यहाँ आऊ तिमी, यहाँ आऊ, यहाँ आऊ। के भयो तिमीलाई? ल भन ममालाई। के भयो बाबा?
ल्यापटपको बटन थिच्न पाइनन्।
के भयो बाबालाई? ल ल, पकाइछु। जुस खाऊ त, जाऊ, पानी खाऊ त, जाऊ त बोतलमा। ममाले किनिदिएको नयाँ बोतलमा पानी खाऊ त बाबा। जाऊ, जाऊ, जाऊ। के गर्नु, बिरामी छ ऊ पनि, अनि
पकाइ फुलाइ त गर्नु परिहाल्यो। एक कुकरै रहेछ त, अनि झोल कहाँबाट आउँछ?
मस्त चलाउनु, धेरै नबोल ल।
ल।
मस्त चलाउने गाइजहरू, यसरी चलाउने कि यसरी चलाउने कि पुरा भित्रभित्र मरमसला लसुनको गन्ध जाओस्, त्यसरी चलाउने, बुझ्नुभयो नि? यसमा सँगै सुप बनाउने हो क्या त्यसैले। नुन त हाल्न परिहाल्यो गाइस, होइन? बेसार पनि हाल्न परिहाल्यो गाइस, होइन? अनि फेरि चलाउन परिहाल्यो, यसरी चलाउने, टङ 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 गर्दै। 1.5 किलो छ क्या है? 3200को भाले पो हो त गाइस, 3200को भाले। छोरीलाई रुगा लाग्यो कि चट्टै निको हुन्छ कि भनेर हो, किनभने एकदमै राम्रो हुन्छ, जिउ दुखेको पनि राम्रो हुन्छ भनेर हो। बिरामी छ, के हो के हो, अस्ति 5 दिन ज्वरो आयो, अहिले फेरि सिँगान चुया चुयै छ। एकछिन आत्ता ममा, एकछिन उ गरौँ, एकछिन ढाकेर पकाएपछि मेरो ग्यासको फ्लेम पनि सानो छ त्यसैले। अनि अब मरमसला हाल्ने बेला भयो है त। मरमसलामा पहिला ए, चिनी पो निकालेको छु।
चिनी।
अनि मरमसलामा पहिला पिनेको मसला हालौँ है।
चाँडै पाक्छ।
पिनेको मसला चाहिँ एकदमै टेस्टको लागि चाहिँ अब यो लसुन, अनि त्यसपछि अब खुर्सानी हालिँदैन माइसाको सुपको लागि, लसुन, प्याज अनि टमाटर है।
अदुवा पनि छ।
अदुवा नि हाल्यो? ल, अदुवा पनि हालिछिन् सरुले। मसला सरुलाई बनाउनु लगाएको थिएँ, तर उनले प्याज र ऊ चाहिँ अलिक कम गरिन् कि जस्तो लाग्यो मलाई।
मैले एउटा सिङ्गे यत्रो ठुलो प्याज अनि चारवटा गोलभेडा काटेँ।
गोलभेडा चाहिँ मासुमा धेरै हाल्नु हुँदैन, गन्ध जान्छ है, अमिलोले खाइदिन्छ, त्यही भएर म टमाटर चाहिँ बेसी
माइसा, डिस्टर्ब नगर न प्लिज।
यो हेरेर मजा बेबी, कम कम, यहाँ आऊ, छोरीले दिइराखेको। बिरामी छ। यहाँ आइस, यहाँ आइस। यहाँ आऊ न, यहाँ चलाउने।
ल, समाउनु त। के चाहियो ल? के चाहियो? के चाहियो? थिच्ने?
अब यहाँ रेसिपी पनि यहाँ छोरीलाई ह्यान्डल पनि गर्नु पर्यो।
वाउ! वाह! अब यहाँ चाहिँ फेरि यसमा। Thank you. ल, अब वाटर।
मेरो चाहिँ यहाँ पाक्दैछ है। मनतातो पानी देऊ त।
मनतातो पानी नै हाल्दा हो, नखाने रे।
नखाने रे? बेबी, तिम्रो जुस ऊ देखाइदेऊ त, ममाले किनिदिएको देखाइदेऊ त अङ्कल आन्टीलाई।
तिमी जतिखेर मेरो
पानी नै नखाएर मैले यो बोतल मागिरहेको थिएँ। पानी खुवाउनु पर्यो जसरी पनि भनेर। You like it, baby, this one?
ला, मनपर्छ तिमीलाई यो? यस।
You like it?
यस भन।
पानी खाँदैछ। ल, बस्न देऊ दादालाई, यहाँ खिच्नुहुन्छ। ल, बस तिमी, बस त।
मजाले चलाएपछि पिनेको मसला हालेर के के हाले तपाईँलाई भनिसकेँ। सो त्यसपछि हाल्नुपर्छ मिट मसला गाइज है। सो म मिठो बनाउने नै मटन चिकन मिट मसलाले हो। त्यसपछि जिराको पाउडर थोरै मात्रै है। अब मसला कतिको खानुहुन्छ त्यसमा पनि भर पर्छ गाइज। म चाहिँ मसला धेरै खाँदिनँ, सो त्यसैले। अनि यो चाहिँ धनियाँको पाउडर। मस्त चलाउने, मस्त भित्र भित्र जाने गरी चलाउने क्या। यो मसलाहरू चाहिँ तपाईँले सिटी लगाएपछि पकाउने होइन, पहिला पकाएर सुपको लागि बल्ल सिटी लाउने हो है, मेरो विचारमा, my way of cooking है। अनि नभए त अब पानी हालिदिनुहुन्छ भने चाहिँ वास्स गनाउँछ क्या सुरुमै। यसलाई मस्त पकाउनु पऱ्यो। मेरो आगोको फ्लेम फेरि एकदमै डेन्जर छ, सानो, सफा गर्ने बेला भए। यसलाई केही नभने 5-7 मिनट यत्तिकै पकाएर चलाएर अनि त्यसपछि के हाल्छु हेर्नु होला गाइज। अब यो मजाले ऊ भयो होइन, चलाएपछि केही नभने यसलाई मैले 20 मिनटसम्म चाहिँ पुरै मरमसला हालेर रोकी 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 चलाएँ है। अनि त्यसपछि अब फाइनली चाहिँ तपाईँ हेर्नु होला के हालेपछि चाहिँ म ऊ हाल्छु भनेर। एकछिन यसलाई छोपौँ, प्याज काट न। ल गाइज, अब फेरि वान सेकेन्ड ढक्कन खुलिसकेपछि चाहिँ मेरो काँचो प्याज हालेर मस्त चलाउने। ओहो, कम पकाएँ त मैले, यत्तिकै मेरो आगोको ऊ फ्लेममै मैले मासु यति मजाले पकाएँ होला, 25 मिनट जति हुन थाल्यो होला चलाइ चलाइ। हामीले चाहिँ कुकरमा सिटी लाउने भनेपछि फासफुस मसला हालेर सिटी लगाइहाल्छौँ। त्यो गर्दा पनि ठिकै हो, कसैलाई त्यत्तिकै राम्रो लाग्ला, तर मलाई चाहिँ मस्त मरमसला पाकिसकेपछि अब कतिको सुप बनाउने त्यति लोकल कुखुरा हो, अब सुप त खानै पर्यो। मलाई फेरि एकदम टाउको दुखेछ क्या गाइज आज, केही विधि टाउको दुख्यो, बेसरी टाउको दुख्यो। बिहान उठ्दै भमिट आउला जस्तो भइरहेको थियो। अब गएर ढक्कन लगाएपछि पाक्छ। अब को लोकल कुखुरा कति 3 सिटीमा पाक्छ। अब चाहिँ गएर म चाहिँ के गर्छु भन्दाखेरि नयाँ तरिका, तपाईँहरूलाई पनि टाउको साउको दुख्छ भने यस्तो गर्नु होला।
ल्या, नयाँ तरिका त बबाल रहेछ।
अघि पनि म यस्तै गरेको, बिचबिचमा देख्नु भएन नि त तपाईँहरूले है सल्लु। अघि त टाउको फुट्ला जस्तो चक्कर लाएर बिहानै उल्टी आउला जस्तो भइरहेको थियो कि मलाई, आँखा हेर्न पनि सकेको छैन, लट्ठ गाह्रो भयो।
के गरेको?
ल खाना आज ढिलो भयो 12 बजीको। त्यो कुकर चाहिँ खोल्नै पर्ने भयो, मासु कुकर खुल्दै खुलेन। जल्दी खुल्जा खुल्जा सिमसिम, आफूलाई यहाँ बोल्न नसकिरहेको बेला कुकरले नि हेप्छ। हेर्नु न मेरो त मान्छेले त हेप्छन् हेप्छन्, कुकरले धरी हेप्छ यार।
कसले हेप्यो दिदी?
कुकरले हेप्यो।
अनि मान्छे चाहिँ कसले हेप्यो?
हेप्छ नि त, मान्छे पनि छ नै। के भन्नु नभनौँ त्यो ढकेपानीको कुरा गरेर मेरो टाइम वेस्ट गर्नु छैन।
हो।
Finally guys, my soup is ready. म चाहिँ यसलाई कराईमा खनाउँछु है। ओ नो, यम्मी यम्मी। छोरीले खाइदिए हुन्थ्यो, सुरुप गर्दै खाने हो कि होइन?
खान्छिन् खान्छिन्।
उसकै लागि भनेर यहाँ एउटा थोपो खुर्सानी हाले, के अरे खुर्सानी हालेको छैन। ल गाइस, यहाँ नजिकबाट देखाइदेऊ त कस्तो भयो मेरो त्यो। अब भात बसाउनु पर्यो। वाउ, एउटा फोटो पनि खिच्देऊ। लोकल कुखुराको मासु पाक्यो होइन, दिउँसोको 12:30 भइसक्यो। अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसरी खानुपर्छ।
हाँस्नुहुन्छ, खाने बेला हाँस्नुहुन्छ।
यसरी सल्नाले यस्तो गरी यसरी मुसी होइन, यसरी खायो नि। कस्तो त्यस्तै गर्नु।
मेरो मुख त्यसले पनि बिग्रिएको छैन है।
म त खाने हो, गम कहाँ गम।
खाना त खाने हो नि ल।
अहिले चाहिँदैन, तेरो थुतुनो देखेनन् कसैले। अँ।
कस्तै ह्यान्डसम छु, फेरि शरम आउँछ।
कस्तो मिठो भयो, तर झोल कम भयो। म सब तातो झोल यस्तो चुइने गरी सप्रा सप्रा खानु मन लाग्यो हो।
एक कुकर झोल हालेको त्यसो फेरि यस्तो भइहाल्यो।
हड्डी त्यस्तै अड्किन्छ है माथि दाँतमा। मिठो भालेको मासु, 3200को मासु हो साँच्चै।
32 भने 32 होइन?
32 भने 32। आमामामा, शिर शिर खुट्टा सुट्टा सब मलाई पर्दो रहेछ हौ।
हामीलाई त्यस्तो कडक पर्छ।
हड्डीमा करङ मात्रै। मासु खाने होइन, लोकल कुखुराको त झोल खाने हो अनि कहाँबाट मासु कुरा गरेर हुन्छ त भाइ? मासु खान त ब्रोइलर खानुपर्छ, ब्रोइलर। लसुन छैन, सिद्धो हो र। त्यतिकै ए खानाको लोभी मान्ती त तेरो दिदीले मिठो मिठो जहाँ पाउँछ त्यहीँ त्यहीँ जान्छस् रे त त। त्यस्तै भन्थ्यो त तेरो दिदीले, फेभरेट दिदी।
को?
तेरो दिदी।
जो my favourite दिदी?
खै के थाहा छ, आफ्नो दिदी पनि फेभरेट त होला त। मेरो बहिनी कस्तो छ भनेर मलाई थाहा भन्दै थियो त अनि।
थाहा होला, मलाई पनि थाहा थियो कस्तो छ भनेर।
आफ्नो दिदी बहिनीलाई थाहा हुने हो। मलाई त पिट्छु भनेर धम्की आइसक्यो, धम्की। र मैले सधैँ पाल्ने पनि होइन, उनीहरूलाई बाटो देखाउने हो। सधैँ पाल्नु त कहाँ, मेरोमा आउन त पर्ला नि रे। अब उनी बिहा गरेर उसको घर जालिन्, ऊ बिहा गरेर अर्को केटा ल्याउला, सँगै त दिदी बहिनी भइसक्यो, सँगै त कहिल्यै भइन्न। जो जति कमाउने भए पनि अनि दिदी बहिनीले दिने होइन। खोइ हाम्रो बहिनीलाई हामीले के देखाउँ र? बिचरा मेरो बहिनी आफै दुःख गरेर आफै खाइरह, म आफ्नो दुःख गरेर आफै खाइरहेको छु। त्यही भएर कसैले कसैलाई हेर्दैन। झन् यो दिदी बहिनीको कुरामा त मलाई लाग्दै लाग्दैन। मान्छेले जन्म दिने बाबुआमा त नचिनेर छोडेर हिँड्छन्, दिदी बहिनीको केस।
खाने बेला बोल्यो भने जिउ लाग्दैन।
खानाको लोभी।
हो कि?
मलाई पिट्ने रे आएर एक लापा हानेर उता उडाइदिन्छु अन्त। एक लापा हानेर उडाइदिन्छु नि, थाहा हुन्न त्यसपछि। कुरा पनि अलिक सुहाउने गर्नु नि त, हुन्छ नि।
अँ त।
तँलाई त एक हान्यो भने उठ्छस् म।
दुब्लो भनेर हेपेको।
एकैचोटि तेरो दिदीहरू भए भक्तपुरमा। चाहिने नचाहिने कुरा गर्यो।
बस्यो।
कामधाम एक रुपियाँको छैन, ठुल्ठुला कुरा गर्यो बाहिर, उल्टै के अरे के भन्ने उखान थियो नि एउटा, आफूले के गरेको गाईले आफैलाई हान्छ कि के भन्थ्यो नि, हो त्यस्तै। नि भाइ।
धेरै हेर्न हुन्न क्या, पेट दुख्छ। दिदी, ए दिदी, बाई बाई गर्नु न त।
बाई बाई गर्नु के?
अब केही न केही।
म त खाना खाएर सुतेको, निदाउन लागेको छु साथीहरू है। सबैजनालाई भिडियो कस्तो लाग्यो भन्नु होला। म पनि अलि बिसन्चो बिसन्चै छ, चक्कर लागिरह, त्यो प्रेसर लो के हुने क्या मेरो चाहिँ आजकल, खोइ के भयो, प्रेसर लो हुन्छ। अनि अघि मिश्री पानी खाएर त अहिले त अलि राम्रो भयो जस्तो फिल भयो। अनि निदाउन निदाउन लागेको छु। सो अहिलेको लागि सब्सक्राइब गर्नु होला च्यानललाई, माया गर्नु होला। Love you all, bye.
Bye bye.